मनभित्र पालेका दुःखहरूलाई शान्त गर्न ध्यान केन्द्रहरूको ठूलो महत्व, मुख्यमन्त्री तामाङ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत दराप युमामाङ मेडिटेशन केन्द्रमा स्थापित लिबुम्बा पुवाङ निङ युक हिम माङहिमको विधिवत उद्घाटन गरे। कार्यक्रममा परम पावन सिकुम सियोङ सेप्सिङ युमामाङ क्षेत्र विधायक तथा मन्त्री भीमहाङ लिम्बू, मन्त्री छिरिङ टी भोटिया, विधायकहरू लोकनाथ शर्मा, सुदेश कुमार लिम्बू र इरुङ तेन्जिङ लेप्चा, लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा तथा अन्य व्यक्तिहरू उपस्थित थिए। कार्यक्रममा मुख्यमन्त्रीलाई युमामाङ मेडिटेशन केन्द्र सिक्किम लगायत सिक्किमका विभिन्न शाखाहरू एवं नेपाल, दार्जिलिङ र कालेबुङका शाखाहरूबाट आएका युमामाङका भक्तजनले हार्दिक अभिनन्दन जनाए। मुख्य अतिथिको रूपमा उपस्थित मुख्यमन्त्री तामाङले परम पावन युमामाङ, परम पावन टुल्कु रिम्पोचे लगायत उपस्थित सबैप्रति उपस्थितिको निम्ति हार्दिक आभार व्यक्त गरे। उनले युमामाङ मेडिटेशन केन्द्रमा स्थापित माङहिमको 4 वर्षको अवधि लगभग 12 लाख रुपियाँको लागतमा यो ध्यान केन्द्र शक्तिपीठ निर्माण भएको जानकारी गराए। उनले युमामाङले कुनै पनि धर्म र जातलाई नछुट्याई सबैलाई समेटेर जनहितमा कार्य गर्दै आइरहेको बताए। उनले दुःख परेका गरिब जनताको हितमा काम गर्न आफू सरकारमा रहेको बताए। उनले युमामाङको आशीर्वादकै कारणले यति छोटो अवधिमा यो केन्द्रको निर्माण कार्य सफल बनेको आफ्नो सम्बोधनमा बताए। मुख्यमन्त्रीले यो भवन निर्माणको निम्ति योगदान दिने सबैप्रति कृतज्ञता प्रकट गरे। उनले पूर्व सरकारमा कुनै कोष आवंटन नगरी यो भवनको टेन्डर मात्र भएको जो जानकारी गराउँदै एसकेएम सरकारले कोष आवंटन गरेर तुरुन्तै कार्य सुरु गरेको र आज विधिवत उद्घाटन पनि भएको बताए। उनले मनभित्र पालेका दुःखहरूलाई शान्त गर्न यस्ता ध्यान केन्द्रहरूको ठूलो महत्त्व रहने उल्लेख गरे। यो ध्यान केन्द्रले धेरैलाई लाभ पुगेको बताउँदै उनले यहाँबाट धेरै कुराहरू सिक्न सकिने बताए। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा मद, मदिरा र नशालु पदार्थको सेवनले पुर्याउने हानिबारे उल्लेख गर्दै यस्ता तत्त्वहरूबाट जोगिन आह्वान पनि गरे। उनले दैनिक ध्यान गर्न सुझाव दिँदै 5 वर्षको आफ्नो कार्यकाल सिक्किमे जनताप्रति समर्पित रहने प्रतिबद्धता व्यक्त गरे।